अम्बक चाहिँ पुरै पाक्न थालेछ आजभोलि।
त्यो मरुवा त छ क्या, कहाँ लागिरहेछ नि
पारिपट्टि अब गएर त्यो दाउरा चाहिँ चिर्नु पर्ने हुन्छ। सुन्तला त भयङ्कर बढेछ नि हैन,
अनि
यतिको त बढेको भन्नुपर्छ, तर सबै
पहिरो लडेछ छेउछेउतिर पैसा
पहिरो चाहिँ धेरै गएछ क्या। गरे सानो छ, त्यही माथि पहिरो लडेपछि त सकि त गयो। अस्ति हामीले गिडेको, अब हिजो पनि चिर्नु भयो र आज पनि चिर्नु पर्ने भयो। यतातिरको पनि बिरुवाहरू त ठुल्ठुलो छन्। अब यो कलमी भएको भए त कत्रो कत्रो फल्थ्यो नि, तर यो चाहिँ बिजु पर्यो, त्यही भएर यता पनि सरसफाइ गर्नुपर्ने बेला भइरहेको छ। पुरै यस्तो छ। अब धाराको मिठो पानी खाउँ। हरियो धान, सुन्तलाको बिरुवाहरू टिलिली घाम यस्तो लागेको छ फेरि। अर्को साल चाहिँ यो बिरुवाहरू एकदमै राम्रो हुने रहेछ हैन?
हो त। अर्को साल त यो बिरुवा त नि यत्रो हुन्छ त नि,
ठुलो हुन्छ।
जमाउनु
पारिपट्टि पनि राम्रै भएछ नि त। पारी हामीले एक साल अगाडि रोपेको होइन, यो केही समयपछि चाहिँ यो बोडी पनि फल्छ मजाले, अनि तरकारी खानुपर्छ। यो त के पो फापर होइन,
फापर
कस्तो मजाको भएको यो फापर त नि। आहो, यो चिलाउने त नि यसले त नि डोलै काट्छ नि। तलतिरको त बाँकी नै रहेछ, त्यहाँ र त्यहाँ अलिकति पकेकोहरू। बिहानको हाम्रो खात्रा खुत्रो काम चाहिँ दाउरा अलिअलि यहाँ बाँकी थियो, अस्ति गिडेको थियौँ, आज चाहिँ हामीले चिरेर चाहिँ सकियो। चिलाउने रहेछ, चिलाउने जस्तो साह्रो चिज चिर्नुलाई नि केही हुँदैन के। ल हामीले यहाँ छ हाम्रो दाउरा, यहाँ छ, उता काम भइरहेछ।
सुकाइराख्ने कि
यो सुन्तलाको बिरुवातिर होइन यताउति लगायो भने चाहिँ यो धेरै नै मलिलो हुन्छ जस्तो मलाई पनि लागेको छ। ल हाम्रो दाउरा चाहिँ यति भयो। म त निस्केँ माथि, बन्चरो बोकेको छ काँधमा, हिँडेको छ। बिहानको अब काम यस्तै भयो, यति भयो। यहाँ त निगुरो यसो रहेछ के, तर छाक पुग्दैन जस्तो छ होइन। तपाईँहरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न है फेरि। गाउँघरमा भोकले चाहिँ मरिँदैन, भोक लाग्यो भने यस्तै खाने हो।
निगुरो त सही रहेछ है दामी फुल त पनि
र अर्ग्यानिक अब यस्तो त खाने हो नि त। जङ्गल जङ्गलतिरै बसेर पनि बाँचिन्छ हौ, पाखाभित्र पहाडतिर त हाम्रो ठाउँतिर। ल हाम्रो चाहिँ दाउरा यहाँ पनि छ। कट्टु पनि के हो त्यस्तो, पछाडि त पुरै गएको छ त हौ, भित्र छ नि होइन।
छ।
ए ग्रन्च, ए रफ अरे ग्रन्च हो कि।
ड्रन्सलाई टालेको, ड्रन्सलाई फिल गरेको टालेको।
उफ, यो चाहिँ हाम्रो दाउरा यति चिरियो, यहाँ चिरियो, यो हिजो पनि अलिकति चिर्नु भएको थियो र तल खोल्चाभित्र त्यहाँ र त्यहाँ अलिकति छ। हाम्रो चाहिँ बिहानको मेलो सकियो।
यो पनि बोक्नु ल,
बन्चरो यसरी नै बोक्ने हो, मेलो सकेपछि चाहिँ यसरी बोक्नुपर्ने हुन्छ होइन। यसले चाहिँ फेरि ढाडमा काट्नु पनि सक्छ।
केही छुटेन नि हेर्नु है।
गर्मी पनि भयो, घामले पोलो पनि, अब भोक पनि लाग्यो, गएर चाहिँ भात खानुपर्ने हुन्छ। कस्तो च्याउ हो?
खाने त्यो हो राम्रो।
चाम्रे च्याउ
यो उको खुट्टामा पलाएको हो क्या,
अलिकति त होला।
यतापट्टि पनि छ।
मौवाको ठुटा हो?
अँ मौवाको हो, मौवाको उत्तिसको हुन्छ त नि।
मौवा ठुटा खानुहुन्छ? हाम्रोतिर चाहिँ यसरी काँलामा चाहिँ बोडी रोप्नुहुन्छ, बिचमा चाहिँ अन्य कोदो।
अनि फापरहरू होइन।
छ त नि पर्ने।
यता खन्यु पनि पहिला त यो खन्यु खुब पाक्थ्यो नि, मिठो खालको छ यो।
मिठो खालको छ नि।
अहिले यसको सिजन नै होइन होला होइन, कम त खन्यु खाइन्थ्यो पहिला। यतातिर यो भित्तातिर छाप्पै हुन्छ कि खन्यु चाहिँ। धान पनि हरियो। हाम्रो तल खेतमा कस्तो छ धान है? कहिलेतिर तल खेत पनि जानुपर्छ हौ एक दिन। घाम कस्तो मजाले लाग्यो, दसैँ चाहिँ आए जस्तै भएको छ दिन चाहिँ। ल आजलाई यति नै है।